स्वागत छ तपाईलाई। आज हामी यस भिडियोमा एउटा नयाँ सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ, सोको बारेमा आज हामी यस भिडियोमा कुरा गर्नेछौँ। कुन कम्पनी हो, कस्तो कम्पनी रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्ला, यसले कुन मेथडबाट आइपिओ निष्कासन गर्नेछ र हामी जस्तो सर्वसाधारणले यसमा एप्लाई गर्न पाउँछौँ कि पाउँदैनौँ, सोको बारेमा आज यस भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई माया गरी एक लाइक दिनुहोला र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ र आइसेटको अपडेट पाउन च्यानल सब्सक्राइब गरिदिनु होला। साथीहरू, अहिले नेपाली सेयर मार्केटमा चाहिँ आइपिओ निष्कासन गर्न विभिन्न कम्पनीहरूको होडबाजी नै चलिरहेको छ भने चाहिँ यसैबिचमा चाहिँ सिमेन्ट कम्पनीहरूले पनि आइपिओ निष्कासन गर्ने प्रक्रिया सुरु गरेका छन् भने यसबीच शिवम सिमेन्टले मूल्य 300 रुपियाँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरेको थियो भने चाहिँ सर्वोत्तम सिमेन्टले पनि प्रति किता 750 मूल्यमा बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको थियो। तर विभिन्न विवादहरू आएपछि हाल त्यो आइपिओ रोकिएर बसिरहेको छ भने यसैबीच एउटा नयाँ सिमेन्ट कम्पनीले आइपिओ निष्कासन गर्न लागेको छ। सो कम्पनी चाहिँ सोनापुर सिमेन्ट कम्पनी रहेको छ। नेपालको दाङ जिल्लामा चाहिँ यसको सिमेन्ट उद्योग रहेको छ भने यसको प्रमुख कार्यालय चाहिँ काठमाडौँमा रहेको छ भने यस कम्पनीले चाहिँ थुप्रै सिमेन्टहरू उत्पादन गर्दै आएका छन् भने यस कम्पनीले सोना सिमेन्ट, सोनाटेक सिमेन्ट, सोनाश्री सिमेन्ट उत्पादन गर्दै आएको छ। नेपालमा चाहिँ हाल 5 करोडभन्दा बढी चुक्ता पुँजी भएको कम्पनीले चाहिँ अनिवार्य रूपमा पब्लिक हुनुपर्ने व्यवस्था बमोजिम यस कम्पनीले पनि आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। यस कम्पनीले भने बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्न लागेको छ। बुक बिल्डिङ मेथडमा चाहिँ तपाईँले अनिवार्य रूपमा 50 किता आइपिओ एप्लाई गर्नुपर्ने हुन्छ भने तपाईँलाई आइपिओ परेको खण्डमा चाहिँ एक मुष्ट 50 किता आइपिओ पाउनुहुनेछ। र बुक बिल्डिङ मेथडमा आइपिओ निष्कासन गर्नको लागि चाहिँ विभिन्न मापदण्डहरू पनि रहेका छन्, जस्तै कम्पनी निरन्तर 3 वर्षसम्म नाफामा हुनुपर्दछ भने कम्पनीको नेटवर्थ 150 भन्दा माथि हुनुपर्छ र त्यसको रेटिङ एभरेजभन्दा माथि हुनुपर्छ। यस कम्पनीले चाहिँ 2 करोड किता आइपिओ निष्कासन गर्ने तयारीको छलफलकै क्रममा रहेको छ भने यस कम्पनीले चाहिँ हाल कति मूल्यमा आइपिओ निष्कासन गर्ने भनी भनिएको छैन, तर पनि यसको मूल्य चाहिँ 300 भन्दा माथि पर्ने सम्भावना एकदम उच्च छ। यसले हाल एनआइबिएल क्यापिटललाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि प्रमुखमा नियुक्ति गरेको छ। भिडियोमा यति नै, अर्को भिडियोमा पुनः आउनेछु। धन्यवाद।